Hello, good morning guys. आज चाहिँ हामी सर्ट रनिङ गइरहेको, हामी सबैजना बहिनीहरू पनि छ अनि त्यसपछि दाईहरूसँग गइरहेको। हाम्रो ग्रुपको आधीहरू चाहिँ 11 किलोमिटर रनिङको लागि निस्किनु भएको छ भने हामी चाहिँ 5 किलोमिटर रनिङको लागि गएर आइसकेको छौँ। अब हामी भनेको चाहिँ 35 मिनटमा चाहिँ 5 किलोमिटर कम्प्लिट गरिसकेको छौँ भने अब 11 किलोमिटरको हाम्रो साथीहरू कतिखेर आउनुहुन्छ हेर्न सक्नुहुन्छ। हामी चाहिँ 3जना बहिनी अनि 2जना दाई अनि हामी गएको थियौँ। सो आजको ट्रेनिङ चाहिँ कम्प्लिट भइसकेको छ।
Everybody good morning. आज हामी चाहिँ यो 2082 साल कार्तिक 29 गते यो Birat teaching hospital Mangalbare cross country runner हुन गइरहेको छ। यो उलाबारी नगरपालिका वार्ड नम्बर 3 मङ्गलबारे चोक। यो ठ्याक्कै मङ्गलबारेको चोक उत्तरतर्फ यो सिमसार जाने रोड पर्यो। यो चाहिँ ठ्याक्कै यहाँबाट स्टार्टिङ पोइन्ट सुरु भएर चाहिँ तपाईँको सबसे पहिला म तपाईँहरूलाई यो 11 किलोमिटरको रुटको बारेमा चाहिँ म देखाउन गइरहेको छु। ठ्याक्कै यो मङ्गलबारे चोकबाट स्टार्ट भएर सिधै सिमसार जाने बाटो उत्तरतर्फ फर्स्ट टर्निङ रहनेछ तपाईँको त्रिवेणी चोक, त्रिवेणी चोक लेफ्ट हुँदै माझी चोक, माझी चोकदेखि लेफ्ट केरखाली चोक हुँदै सुनजोडा जाने बाटो कटरे हुँदै सिरुधार स्कुल अनि सुनजोडाको वन अफिस हुँदै फेरि लेफ्ट टर्न लिएर नयाँ रोड बनिएको सिधै भुसी स्कुल हुँदै गोलचौरी फुटबल ग्राउन्ड हुँदै नयाँ मङ्गलबारे टर्निङ पोइन्टदेखि लेफ्ट सिधै मङ्गलबारे चोकमा चाहिँ इन्डिङ रहन्छ। 5 किलोमिटर रनको चाहिँ सेम यही रोड हो। यो मङ्गलबारे चोकदेखि त्रिवेणी चोक, त्रिवेणी चोकदेखि माझी चोक, माझी चोकदेखि केरखाली चोक, केरखाली चोकदेखि सिधै गोलचौरी सालबारीको फुटबल ग्राउन्ड हुँदै फेरि लेफ्ट बङ्गलाबारे टर्निङ पोइन्ट लेफ्ट हुँदै मङ्गलबारे चोकमा चाहिँ इन्डिङ रहेको कुराहरू म तपाईँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। यहाँ आज चाहिँ हाम्रो आयोजक टिमको यहाँ हाम्रो डेडी लगायत यहाँ सम्पूर्ण आयोजकको साथीहरू चाहिँ यहाँनिर मिटिङ भइरहेछ। यहाँ अब रोडहरू पनि उहाँहरूले रेकी गर्न गइरहेको अवस्था छ। यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। क्याप्टेन साहब लोकेन्द्र नेम्बाङज्यू यो हाम्रो क्लबको चाहिँ सल्लाहकार हुनुहुन्छ है। उहाँले चाहिँ पुरै अब मोटिभेट गर्दै हुनुहुन्छ यहाँ हाम्रो नानी बाबुहरूलाई। एकदम वार्मिङ अपको साथमा चाहिँ कुद्नलाई चाहिँ रेडी भइरहेको अवस्था छ। यो वार्मिङ अप गरेन भने चाहिँ अलिकति नसा नसीहरू चाहिँ अब अलिकति कोही खराबी हुनसक्छ। त्यसले गर्दाखेरि पनि यो अलिकति बेलुकी रेस्ट गरेको शरीरलाई चाहिँ बिहान रनिङ गर्नुभन्दा पहिला चाहिँ यसलाई वार्मिङ अप गर्न जरुरी छ म भन्न चाहन्छु। यहाँ डेडीले चाहिँ यस्तो तरिकाले चाहिँ शरीरलाई चाहिँ वार्मिङ अप गर्दै हुनुहुन्छ। प्रभु भाइ आउँदैन? आउँछ होला,
उसको त त्यो टुङ्गै हुँदैन।
कहिले भुसुकै सुति गएछु पो भन्छ होइन।
कहाँ 6 मिनट भइसक्यो।
ल ठ्याक्कै हामी मङ्गलबारे चोकेको एसआर मार्टबाट चाहिँ हामी स्टार्ट भइरहेछ। ल ल यहाँ उर्लाबारीबाट पनि धावक जिउहरू कुम्बाहरू आउनु भएको छ यहाँ हामीसँगै आज एकसाथ प्र्याक्टिस गर्नको लागि। ल यहाँ हाम्रो बुनुहरू पनि गुड मर्निङ गुड मर्निङ।
आइपुग्नु भएछ। ल ल यहाँ पर्खिँदा पर्खिँदा पर्खिँदै अन्त समय त उज्यालो हुनु आँटिसक्यो त। लु लाग्यो है अब। 1 2 3 गो। ल ल हामी यो मङ्गलबारे चोक एसआर मार्टबाट चाहिँ एकदम सुरु भइसकेको अवस्था छ। यहाँ हाम्रो डेडेजीलाई चाहिँ यहाँ पछ्याउने, यहाँ 11 किलोमिटरमा भाग लिनुहुने धावक धाविकाजीहरूले भने 6 किलोमिटर चाहिँ हाम्रो उपाध्यक्ष समितिका उपाध्यक्ष शेरबहादुर सङबाङफे लिम्बुजीलाई चाहिँ फलो गर्ने भनेर चाहिँ हामी यहाँ कुदिरहेछौँ। यहाँ एकदम भर्खरै सुरुवात भएको छ। ल देश विदेशमा रहनुभएका सम्पूर्णले यो भिडियोहरू हेरेर चाहिँ यहाँ सहभागिता जनाउनु होला र विदेशमा रहनुहुने जो रन प्रेमीहरूले पनि आफ्नो गाउँठाउँमा रहेको नानी बाबुहरूलाई पनि सेयर गर्नुहोला भन्न म चाहन्छु। यसरी रहनु हुँदैछ भनेर। ल अहिले हामी ठ्याक्कै यो कार्की चोकमा आइपुगेका छौँ। यो हाम्रो क्याप्टेन साहबको कुदाइ चाहिँ ठिक छ, यो हो नि त, टक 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 होइन। अलि बडी गरम भएपछि मात्रै अलिक तान्ने हो नि त, सुरुमा तान्ने हो नि त नि गाह्रो हुन्छ नि लास्टमा कभर गर्नु। ल अहिले हामी ठ्याक्कै यो त्रिवेणी चोकमा आइपुगेका छौँ। यहाँ हाम्रो नानीहरू पनि आइपुग्नु भयो, यहाँ सम्पूर्ण टिमहरू कुदिरहेको छ। यहाँ अहिले हामी माझी चोकमा आइपुगिसकेको छ। अहिले गुड मर्निङ गुड मर्निङ, लम्कु लम्कु। ल माझी चोक क्रस भइसकेको अवस्था छ यहाँ। यस्तो तरिकाले कुदिराख्नु भएको छ। ल यहाँ हामी केर्खाली चोकबाट हामी कटरेको बाटो लाग्दैछौँ। ल अहिले हामी ठ्याक्कै यो कटरेको रोड आइपुगेका छौँ। ल अहिले हामी रनिङ गरेर चाहिँ यहाँ ठ्याक्कै भुसी स्कुलको एरियामा चाहिँ आइपुगिसकेका छौँ। यहाँ मजाले सेक्युरिटी लाइटहरूको सहारामा चाहिँ हामी प्र्याक्टिस गर्दैछौँ। ल अहिले चाहिँ हामी यो सालबारीमा रहेको यो नमुना मार्ग चाहिँ हामीले क्रस गरिसकेको अवस्था छ। ल यो सालबारीमा रहेको सुन्जोरा रोड चाहिँ हामी क्रस गरिसकेर एकदम हाइवेमा आएको छौँ। यो हाइवे चाहिँ तपाईँको यो सिधै राइट साइड पथरीतर्फ लाग्छ भने सिधै हामी चाहिँ लेफ्ट साइड यो मङ्गलबारे चोकको तर्फ जो कि उर्लाबारी दमक बिर्तामोड जाने रोड हामी सिधै लेफ्ट साइड पक्रेर चाहिँ हामी गइरहेको अवस्था छ। ल अहिले हामी ठ्याक्कै यो थापा चोकमा आइपुगिसकेका छौँ। लगभग लगभग हाम्रो रनिङको रोड पनि पुरा हुन लागिरहेको अवस्था छ। ल यो तपाईँको 11 किलोमिटर रन प्लस यो 5 किलोमिटर रन यो मङ्गलबारे एकदम मेन चोकैमा यहाँनिर इन्डिङ रहनेछ। र यो 11 किलोमिटर चाहिँ ओपनमा जति पनि धावक धाविकाजीहरूले हिस्सा लिँदै हुनुहुन्छ भने उहाँहरूको उमेर रहनेछ 16 वर्षदेखि 39 वर्षको हरूले चाहिँ यो ओपनमा 11 किलोमिटरको दौडमा भाग लिनुहुनेछ। त्यसै गरी 5 किलोमिटर रन भने यो भेटन टिम यानि 40 एभबको धावक धाविकाजीहरूले हिस्सा लिने छ। साथै यो अन्डर 15 15 वर्षदेखि मुनिको नानी बाबुहरूले चाहिँ यो 5 किलोमिटर रनको दूरी चाहिँ भाग लिनु हुनेछ। ल, आजको हाम्रो रन प्र्याक्टिस यस्तै रह्यो। ल, यो तपाईँहरूले यो भिडियो, यो भ्लग हेरेर चाहिँ यो 29 गते हुन गइरहेको यो क्रस कन्ट्री रनमा सहभागिता लिनुहोला भन्दा यो आजको भिडियो, आजको भ्लगलाई म यहीँ अन्त गर्न चाहन्छु। फेरि पनि नयाँ भिडियो, नयाँ भ्लगहरू लिएर तपाईँहरू समक्ष म उपस्थित हुने नै छु भन्दै बिदा हुन चाहन्छु। Okay, bye bye.